आउँदै गरेको यही फागुन 21 गते हुने सङ्घीय निर्वाचनको क्रममा आज 2082 साल माघको 21 गते का दिन नेकपा एमाले राप्ती वडा नम्बर 9 ले वडा स्तरीय निर्वाचन परिचालन सम्पर्क कार्यालय सञ्चालन गर्ने सिलसिलामा उपस्थित रहनुभएका आजका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य तथा सङ्घीय समानुपातिक तर्फका उम्मेदवार कमरेड प्रभा बरालज्यू र सङ्घीय केन्द्रीय कमिटीका सदस्य तथा सङ्घीय निर्वाचन प्रत्यक्षतर्फका उम्मेदवार कमरेड दावा दर्जे लामाज्यू र नेकपा एमालेका जिल्ला कमिटीका सदस्य, नगर कमिटीका अध्यक्ष लगायत यहाँ उपस्थित रहनुहुने नेकपा एमालेका विभिन्न भातृ सङ्गठनहरूमा आबद्ध रहनुहुने सबै कमरेडहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र यस राप्ती वडा नम्बर 9 पार्टी कमिटीको तर्फबाट पनि यहाँहरूप्रति हार्दिक धन्यवाद सहित न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो पार्टी नेकपा एमाले सबै जात जाति, धर्म, भाषा, संस्कृति एवं सर्वहारा श्रमजीवी वर्गहरूको समतामूलक समाज निर्माण गर्ने आभ्यन्तहरूको प्यारो पार्टी सङ्गठन हो। यसैले आज हामीले नेकपा एमालेलाई हाम्रो प्यारो पार्टी सङ्गठनको रूपमा हामीले आत्मसात गर्दै गर्दा तपाईँ हामी नेकपा एमालेका नेता तथा कार्यकर्ता लगायत सम्पूर्ण शुभचिन्तक, समर्थक सबैले आज नेकपा एमालेको अगाडि जुन खालको परिस्थितिको सामना हामीले गर्न पर्ने जुन परिवेश हाम्रो सामु आइरहेको छ, यसलाई हामी सबैले गम्भीरताका साथ आफ्नो जिम्मेवारी, दायित्व र कर्तव्यलाई महसुस गर्दै हामीले यही फागुन 21 गतेमा हुन गइरहेको निर्वाचनमा हाम्रो पार्टी नेकपा एमाले उठाएको उम्मेदवार, चाहे त्यो समानुपातिक होस्, चाहे प्रत्यक्ष उम्मेदवार हो किन नहोस्, सबै उम्मेदवारलाई हामीले यो चितवनको राप्ती क्षेत्र नम्बर 1 मा अत्याधिक बहुमतले विजय गराउनको निमित्त हामी सबै कमरेडहरूको जिम्मेवारी काँधमा त्यो खालको जिम्मेवारी आएको हुँदा यो जिम्मेवारीलाई वहन गर्न यहाँ सबै कमरेडहरूले निश्चय पनि यो निर्वाचन प्रचार प्रसारको अभियानमा यहाँले महत्त्वपूर्ण योगदान पुर्याउने हुनेछ र आफ्ना टोल छर छिमेकमा रहेका सबै मतदाताहरूलाई आज हाम्रा विपक्षीहरूले नेकपा एमाले प्रति लगाएको आरोप प्रत्यारोपहरूलाई पनि हामीले चिरफार गर्दै जनताहरूलाई जुन खालको भड्काउ गर्न खोजिरहेको छ त्यहाँबाट हामीले समयमै सजगता अपनाएर उहाँहरूलाई त्यो अरूले अनावश्यक किसिमका चाहिँ लगाएका झुटा प्रचारहरूलाई हामीले राम्रोसँग सबै मतदाताहरूको बीचमा बुझाउन सक्नुपर्छ। र म आफू पनि यहाँहरूको साथमा हातेमालो गरेर यो अभियानमा हाम्रा उम्मेदवारहरूलाई जिताउनको लागि अहोरात्र खट्ने कुरामा म यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। र विशेष गरेर युवा पङ्क्तिले अब हामीले यो छोटो समय, त्यति लामो छैन, यो छोटो समयमा यहाँहरूले पार्टीको यो अभियानलाई दृढताका साथ जिम्मेवारी महसुस गरेर यो 21 गतेको निर्वाचन हाम्रो चाहनाहरू पूर्ण सफलता प्राप्त गर्न सबै कमरेडहरू लाग्नुहुने कुराको दृढ विश्वास गर्दै अन्तमा यहाँ तपाईहरू यो कार्यक्रममा सहभागी हुनुभयो र आजको यो कार्यक्रममा मात्रै सहभागी भएर हामीले हाम्रो लक्ष्य प्राप्त गर्न सक्दैन। अब भोलिदेखि नै हामीले हाम्रो आआफ्नो टोल छर छिमेकमा रहेका सबै मतदाताहरूको बीचमा भेटघाट गरेर यी सबै कुरा हाम्रा पार्टीका विचार, दृष्टिकोण र हाम्रा लक्ष्य उद्देश्यहरू र हाम्रो पार्टीले अँगालेका विचारहरूको बारेमा, कार्यक्रमको बारेमा हामीले राख्नुपर्ने हुन्छ। त्यसै अनुरूप सबै कमरेडहरू त्यो अभियानमा जुट्नुहुनेछ भन्ने कुरा गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस् त, धन्यवाद।